NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब गर्न नभुल्नुहोला।
जय नेपाल। स्वदेश तथा विदेशमा रहनुभएका राष्ट्रियता, लोकतन्त्र र समाजवाद प्रति आस्था राख्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा ढिलै भए पनि नयाँ वर्ष 2074 सालको हार्दिक मङ्गलमय शुभकामना म व्यक्त गर्दछु। र म विदेशी भूमिमा मकाउमा कार्यरत छु र विदेशी भूमिमा रहे पनि देशको र अझै भनौँ नेपाली काङ्ग्रेस पार्टीको विषयमा चिन्तन मननका कुराहरू तपाईहरुमा चाहिँ मैले ल्याइरहेकै हुन्छु र बेला बेला मैले स्ट्याटसहरू लेख्नेदेखि लिएर लेखहरू पनि तपाईको पब्लिस गरिरहेको हुन्छु। र अहिले विगत 3 हप्तादेखिबाट चाहिँ मैले लेखहरू लेखेको छैन र अब म लेखलाई निरन्तरता दिने म प्रयासमा चाहिँ छु। र मैले दुई दिन अगाडि मैले एउटा स्ट्याटस लेखेँ भन्दा अथवा लाइभ भिडियो गरेको थिएँ। जय नेपाल शब्द हेर सुन्दै कति राम्रो, जय नेपाल शब्द हेर सुन्दै कति राम्रो, नेपालमा एक नम्बर काङ्ग्रेस पार्टी हाम्रो। देशभक्ति त मर्दैन चुत्थै देश भए पनि, देशभक्ति त मर्दैन चुत्थै देश भए पनि, काङ्ग्रेस भक्ति त मर्दैन परदेशमा रहे पनि भनेर मैले यो स्ट्याटस के अरे एउटा मैले लाइभ दिएको थिएँ। र यसमा चाहिँ राष्ट्रियता, लोकतन्त्र र समाजवादप्रति आस्था राख्ने विदेशी भूमिमा रहनुभएका नेपाली काङ्ग्रेसका चाहिँ क्रियाशील सदस्यहरू र नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ विश्वको जुनसुकै कुनामा रहे पनि तपाईहरुले पार्टीलाई माया गरी राख्नुभएको छ। यसमा हामीले गौरव पनि मान्नुपर्छ र यसरी पार्टीप्रतिको आस्थालाई लगाव राख्नकै लागि नेपाली काङ्ग्रेस पार्टीको चाहिँ विदेश स्थित भातृ संगठन नेपाली जनसम्पर्क समितिहरू इस्टाब्लिस्ड भइसकेको छ र यो आज विश्वको 34-35वटा राष्ट्रमा चाहिँ नेपाली जनसम्पर्क समिति इस्टाब्लिस्ड भएको छ र तपाईहरुले ती जनसम्पर्क समितिहरूमा चाहिँ आबद्ध हुन सक्नुहुन्छ र आबद्धता जनाउनु होला, किनकि त्यसको कार्य समितिभित्र रहेर अथवा त्यसको क्रियाशील सदस्य लिएर त्यहाँ रहेको सङ्घ संस्थाहरूलाई चाहिँ सपोर्ट गर्न सकेको खण्डमा भोलि हामीले नेपाली काङ्ग्रेसलाई चाहिँ नैतिक तथा आर्थिक रूपमा पनि भोलि परेको अवस्थामा सहयोग गर्न सक्छौँ भन्ने कुरा हो। र आज मैले अलिकति फुर्सदको समय निकालेर एउटा कविता लेखेको थिएँ र त्यो कवितालाई तपाईहरु सामु चाहिँ मैले वाचन गरौँ कि भन्ने सोचले हो। धेरै कुराहरू म गर्न चाहन्न र जति पनि कुराहरू लेख्छु म लेखाइमा लेखिराखेको हुन्छु र अवश्य पनि तपाईहरुले माया गरिदिनु भएको छ, मेरो स्ट्याटसलाई तपाईहरुले मूल्याङ्कन गरिदिनु भएको छ, कति मित्रहरूले मलाई मेसेज गर्नुभएको छ, तपाईँ प्रवासमा रहेर पनि पार्टीको हितको लागि लागिरहनु भएको छ भन्ने कुराहरू चाहिँ मलाई चाहिँ मेरो इनबक्समा मेसेज गरिदिनु हुने मित्रहरूप्रति म आभारी छु, किनकि उहाँहरूले सम्झिनु भयो, मलाई चाहिँ मूल्याङ्कन गरिदिनु भयो, त्यसको लागि चाहिँ म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। र अब अहिले मैले आज चाहिँ खास विशेषतः तपाईँको राजनीति संकट पर्दा काङ्ग्रेस चाहिने रहेछ, राजनीतिमा संकट पर्दा काङ्ग्रेस चाहिने रहेछ भन्ने तपाईँको एउटा मैले चाहिँ एउटा कविता चाहिँ मैले 4 लाइन चाहिँ लेखेको थिएँ र त्यो एउटा तपाईँहरूलाई म सुनाउन गइरहेको छु। राजनीति संकट पर्दा काङ्ग्रेस चाहिने रहेछ, काङ्ग्रेसमै देशभन्दा जनता खुसी भएछ। राजनीतिमा संकट पर्दा काङ्ग्रेस चाहिने रहेछ, काङ्ग्रेसमै देशभन्दा जनता खुसी भएछ। काङ्ग्रेसको झण्डा बोकी अघि बढौँ साथी, काङ्ग्रेसको झण्डा बोकी अघि बढौँ साथी, जनतालाई विश्वास छ नि सधैँ काङ्ग्रेसमाथि, जनतालाई विश्वास छ नि सधैँ काङ्ग्रेसमाथि। काङ्ग्रेस पार्टी जोगाउने, काङ्ग्रेस पार्टी जोगाउने जिम्मा लिनुपर्छ, काङ्ग्रेस पार्टी जोगाउने जिम्मा लिनुपर्छ, नेपालमा देश विकास काङ्ग्रेसले नै गर्छ। बुद्धिजीवी तार्किक विचार काङ्ग्रेस पार्टीभित्र, मन मस्तिष्कले सहयोग गरौँ आजैबाट मित्र, मन मस्तिष्कले सहयोग गरौँ आजैबाट मित्र। एक एकबाट सुरु गरी, एक एकबाट सुरु गरी लाखौं बनाऊ साथी, एक एकबाट सुरु गरी लाखौं बनाऊ साथी, जनतालाई आस्था छ नि सधैँ काङ्ग्रेसमाथि। ढुङ्गाको काप फोरी उम्रन्छ नि पिपल, यसपालिको चुनावमा काङ्ग्रेस बन्छ सफल, यसपालि नि चुनावमा काङ्ग्रेस बन्छ सफल। अरू साना पार्टीहरू किनारामा पुग्छन्, अरू सबै पार्टीहरू किनारामा पुग्छन्, विजयको शङ्ख घोष काङ्ग्रेसले नै फुक्छ, विजयको शङ्ख घोष काङ्ग्रेसले नै फुक्छ भनेर मेरो आज तपाईँको कविता यति थियो। मैले तपाईँहरूमा चाहिँ अलिकति समय दिएर चाहिँ मैले एउटा लिएर आएको मात्रै हो कविताहरू। अवश्य पनि मनपर्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला एक आपसमा साथीभाइ बिचमा। र यो नेपाली काङ्ग्रेसको एउटा ग्रुप छ, त्यसमा यही ग्रुपमा चाहिँ तपाईँको चाहिँ मैले चाहिँ पब्लिस गरिराखेको हुन्छु मेरो विचारहरू। तपाईँहरूले हेरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, त्यसको लागि म हृदयदेखि नै आभारी छु। र अब आउने स्थानीय चुनाव 2074 वैशाख 31 र यो 74 सालभित्र 3वटा चुनाव पनि गरिसक्नुपर्ने अवस्था भएको हुनाले हामीले हृदयदेखि नै तपाईँको हामीले हाम्रो हृदयदेखि र हामीले नैतिक तथा आर्थिक रूपमा पनि पार्टीको समृद्धिको लागि नेपाली काङ्ग्रेसलाई एकत्रित गरेर नेपालको एउटा चाहिँ नम्बर 1 पार्टी बनाउनको लागि चाहिँ हामी लागि परौँ। जुनसुकै कुरामा हामी जुनसुकै ठाउँमा विश्वको जुनसुकै स्थानमा रहे पनि यसरी चाहिँ सहयोग गर्ने चाहिँ प्रतिबद्धता जाहेर गरौँ र भनेको छौँ। तपाईँको यसरी जय नेपाल शब्द हेर सुन्दै कति राम्रो, नेपालमा एक नम्बर काङ्ग्रेस पार्टी हाम्रो, काङ्ग्रेस पार्टी हाम्रो र नेपालको एक नम्बर पार्टी काङ्ग्रेस पार्टी हो, किनकि इतिहास बोकेको पार्टी। त्यस कारणले गर्दाखेरि हामी नेपाली काङ्ग्रेसको हितको लागि, पार्टीको हितको लागि हामीले हाम्रो तर्फबाट सकेको चाहिँ सहयोग गरौँ भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, जय नेपालको न्यानो अभिवादन। कर्ण बहादुर अधिकारी, हाल मकाउ, चीन। Thank you.
अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्स्क्राइब।